मानव जातिले जन्म पर्यन्त मरणसम्मको लागि चार प्रकारको वर्णाश्रम धर्मलाई पालना गर्नुपर्छ। यो चार प्रकारको वर्णाश्रम धर्म भनेको चाहिँ कस्तो भन्दाखेरिमा ब्रह्मचर्य आश्रम, अनि गृहस्थी आश्रम, अनि वानप्रस्थी आश्रम, अनि सन्यास आश्रम। यो चार प्रकारको वर्णाश्रम धर्म हुन्छ। यो चार प्रकारको वर्णाश्रम धर्म मानव जातिले गर्नुपर्छ। यदि यो वर्णाश्रम धर्म पुरा गरियो भनेदेखि त्यसलाई जीवन मुक्तिको लागि कठिन पर्दैन, जीवन मुक्ति हुन्छ, कुनै गाह्रो पर्दैन भनेर अहिले राजा परीक्षितलाई शुकदेव स्वामी प्रहलादको चरित्रमा देवर्षि नारदद्वारा अहिले मानव धर्मको बारेमा गर्नुभएको चर्चा परिचर्चाको विषयमा अहिले भन्न लाग्नुभयो। यो चार प्रकारको वर्णाश्रम धर्ममा पहिलो भनेको ब्रह्मचर्य आश्रम। ब्रह्मचर्य आश्रम भनेको चाहिँ जन्मदेखि 25 वर्षसम्मको लागि ब्रह्मचर्यमा रहनु। ब्रह्मचर्यमा ब्रह्मचारी रहँदा कस्तो प्रकारको नियम गर्नुपर्छ भने अब ब्रह्मचारीले गुरुकुलमा बस्ने, गुरुबाट शिक्षा आर्जन गर्ने, आफ्नो इन्द्रियलाई वशमा राख्ने, अनि साँझ बिहान गुरु र अग्नि सूर्य देवताहरूको उपासना गर्नुपर्दछ। आफूले आर्जन गरेका हरेक विषयवस्तुहरू आफ्नो गुरुमा अर्पण गरेर टक्र्याउनु पर्दछ। वाक्यमा संयमी हुनु, स्त्री प्रसङ्गबाट टाढै रहनु, शील स्वभावलाई राम्रो बनाउनु, यो चाहिँ गएर ब्रह्मचारीको धर्म हो। अनि गृहस्थीको धर्म कस्तो हुन्छ त भन्दाखेरि गृहस्थीहरूले अब गृहस्थ धर्ममा प्रवेश गरिसकेपछि पति र पत्नी बीचमा धर्म बाँडिन्छ। पतिले गरेको पत्नीलाई, पत्नीले गरेको पतिमा, यसरी यो प्रकारबाट धर्म बाँडिन्छ। तसर्थ गृहस्थीहरूले चाहिँ कस्तो प्रकारको नियम गर्नुपर्छ भने गृहस्थीहरूले सारा संसारलाई धानेको हुन्छ। सम्पूर्ण आश्रमलाई धान्ने नै गृहस्थी आश्रम हो। गृहस्थीमा बसिसकेपछि के कुरामा ख्याल गर्नुपर्दछ भने गृहस्थीहरूले ऋतुकालमा मात्रै पत्नीसँग सङ्गत गर्नु, अतिथिको सेवा गर्नु, अतिथि देव भव भन्ने मान्यतालाई विचारमा राख्नु, अतिथिको सेवा गर्नु, गाईको पूजा गर्नु, तुलसीको पूजा गर्नु, आफ्नो चाडपर्व तिथिहरू महान विशेष तिथिहरूमा व्रत बस्नु, पितृकार्यहरू गर्नु। गृहस्थीहरूले व्रत पनि बस्नु। कस्तो प्रकारको व्रत बस्नु भने सधैँको बारै बार पछिको व्रत नबस्नु। गृहस्थीहरूले एकादशीको व्रत चाहिँ बस्नु सबले। एकादशीको व्रत बसिसकेपछि अरू व्रत बसिरहनु पर्दैन। महिनामा 2 दिन पर्दछ एकादशी, जुन व्रत बस्नाले शरीरमा पनि गएर फाइदा हुने, अनि त्यसपछिबाट भगवान पनि प्रसन्न हुने। महिनामा 2 दिनको एकादशीको व्रत बस्यो भने महिनैभरि व्रत बसेको फल प्राप्त हुन्छ। वर्षमा 24वटा एकादशी व्रत यो सबैले गर्नु। त्यसमा पनि गृहस्थीहरूले समय समयमा तीर्थयाटन गर्नु, भगवानको भजन गर्नु, कहिल्यै नछोड्नु। गृहस्थीहरूले एकादशीको व्रत बस्नु, भगवानको भजन गर्नु, आफ्नो जे काम गर्दा पनि त्यो गरेको कामलाई भगवानमा निवेदन गर्नु, आफ्नो कुनै पनि कार्यमा अहङ्कार भाव पैदा नगर्नु, जे गरेको छ कर्म त्यो भगवानमा निवेदन गर्नु, समर्पण गर्नु। त्यसमा त्यसो गर्यो भने कहिले पनि अहङ्कार भाव आउँदैन। एकादशीको व्रत बस्नु, समय समयमा तीर्थयाटन गर्नु, भगवानको भजन गर्न नछोड्नु, बेला बेलामा तीर्थ पनि जानु। त यस्तै प्रकारबाट भगवानको भजनमा गृहस्थीहरूले सधैँ मन लगाउनु। फुर्सदको समय भयो भने छरछिमेकी दिदीबहिनी दाजुभाइ जम्मा भएपछि सत्सङ्ग गर्नु। सत्सङ्ग गर्यो भने धेरै प्रकारको उन्नति हुन्छ। सत्सङ्गले मानिसमा धेरै ठुलो परिवर्तन ल्याउँछ। गृहस्थीहरूले सत्सङ्ग गर्नु, भजन कीर्तन गर्नु, एकादशीको व्रत बस्नु, यो प्रकारको कर्म गर्नाले गृहस्थीहरूले विविध प्रकारबाट आफ्नो जीवनयापन गर्दा घर गृहस्थी चलाउँदा गरेका सानातिना दोषहरू पापहरू पनि नाश भएर जान्छ। हरि व्रत बस्नु एकादशी, तीर्थ जानु काशी,
हे व्रत बस्नु एकादशी, तीर्थ जानु काशी।
पाप नाश भई राजा हौला अविनाशी।
व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भई राजा हौला विनाशी।
परीक्षित, अब यो गृहस्थीहरूको धर्मको बारेमा मैले बताउँदैछु, सुन्नुहोस्। अब यो गृहस्थीहरूले के गर्नुपर्दछ भने गरेको सबै काम भगवानमा अर्पण गर्नुपर्छ। जे काम गरे पनि श्री कृष्णार्पणमस्तु भन्नु, भगवानमा अर्पण गर्नु। त्यसो गर्यो भने कहिले पनि त्यो आफ्नो काम कर्तव्यमाथि अहङ्कार भाव आउँदैन, मै हुँ भन्ने घमण्ड जाग्दैन। यस्तै प्रकारबाट गरेका सबै काम यो भगवानकै कृपाले भएको भन्ने भावना सधैँ मनमा राख्नु। अनि त्यसपछिबाट भगवानको कथाहरू श्रवण गर्नु, भगवानको कथा सुन्नु, भगवानको चरित्रहरू, भगवानको कीर्तिहरूको गानहरूलाई श्रवण गर्नु, साधु सन्तजनहरूको सङ्गत गर्नु, महात्मा बुद्धिजीवी ज्ञानीहरूको सङ्गत गर्नु। सत्सङ्ग गर्नाले र साधु सज्जनहरूको सङ्गत गर्नाले जहिले पनि मान्छेको प्रगति नै हुन्छ, कहिले पनि उधोगति लाग्दैन। अर्थात् गलत सङ्गत गर्यो भने, दुर्जनको सङ्गत गर्यो भने त्यो मानिस नरकको गएर गामी हुन्छ। यदि साधु सज्जन महात्माहरूको सङ्गत गर्यो भने मानिसको जीवन मुक्तिको लागि बाटो खुल्छ। साधु सज्जन जनहरूले, महात्माहरूले, महापुरुषहरूले सदैव उन्नति र प्रगति होस् भन्ने भावनाले धेरै कुराहरू मतलब ज्ञानको रूपमा प्रस्तुत गर्दछन्। त्यसैले साधु सन्तहरूको सङ्गत गर्नु, साधु सज्जनहरूलाई, ज्ञानी महापुरुषहरूलाई सम्मान गर्नु र उहाँहरूको शरण पर्नु, उहाँहरूबाट ज्ञान लिएर आफ्नो गृहस्थी धर्ममा त्यस्ता साधु सन्तहरूको गएर बेला बेलामा सवारी चलाउनु, आफ्नो घर पवित्रताको लागि, विचार पवित्रताको लागि ज्ञानीहरूको सङ्गत गर्न नछोड्नु, साधु सन्त महात्माहरूको पनि सङ्गतमा ध्यान दिनु। हरि पर्नु शरण पर्नु शरण, साधु सन्त महात्माको सङ्गत गर्न।
हरे पर्नु शरण पर्नु शरण, साधु सन्त महात्माको शरण परण। पर्नु शरण पर्नु शरण, साधु सन्त महात्माको शरण परण, महात्माको शरण परण।
शरण पर्नु शरण, साधु सन्त महात्माको सङ्गत गर्न। यस्तै प्रकारबाट राजन अब गृहस्थीहरूले सत्सङ्ग गर्नु, भगवानको भजन कीर्तन गर्न नछोड्नु, समय समयमा फुर्सदमा भगवानको कीर्ति गर्नु, कलौ केशव कीर्तनात् अर्थात् भगवान केशवको भजन गर्नु, कीर्तन गर्नु, यो गृहस्थीहरूको मूल धर्म हो। आएका अतिथिजनहरूको सत्कार गर्नु, सेवा गर्नु, देवता समान ठान्नु, कहिल्यै तिरस्कार नगर्नु, अपमान नगर्नु, आएको पाहुनाहरूको सम्मान गर्नु। हाम्रो धर्मले त्यो भन्छ क्या, हो कि होइन? अतिथि देवो भव, अतिथिको सत्कार गर। पहिला पहिला त त्यो घरको द्वारमा पनि अतिथि देवता समान हुन्, स्वागतम भनेर घरको गेटतिर लेख्ने चलन थियो। अहिले त कुकुरदेखि सावधान भनेर लेख्छन्। भो मानिसहरूको घरको गेटतिर आजभोलि अतिथि देव भव भन्ने छैन, कुकुरदेखि सावधान। कस्तो कुरा आयो अचम्म, कस्तो परम्परा आयो हेर्नुहोस् त। त्यो पनि विदेशीको सो हामीले सिको गरे जस्तो लाग्यो मलाई। अब त्यो कुकुरदेखि सावधान भनेको छ, त्यो के घरको मान्छे सबै कुकुरै हो नि त? होइन नि त। कसको घर अगाडि लेखेको छ त्यो कुकुरदेखि सावधान भन्ने बोर्ड निकालेर फालिहाल्नुहोस् भोलिदेखि नै, आजैदेखि नै। Welcome भनेर लेख्नुहोस् अथवा स्वागतम अतिथि देव भव। यस्तो हो हाम्रो धर्मको मर्यादा। आजभोलि त काठमाडौँमा जाउँ, चाहे जुनसुकै सहर बजारमा जाउँ, गेटको अगाडि लेखेको हुन्छ कुकुरदेखि सावधान, कुकुरको चित्र लगाइदिएको हुन्छ ढोकामा। हो, अतिथिको सम्मान र अतिथि देव भव भन्ने त्यो सम्बन्धै छैन अहिले। मानिसहरूमा धर्म हराउँदै गयो, दया हराउँदै गयो, तप हराउँदै गयो। त यस्तै प्रकारबाट अब गृहस्थीहरूले सारा सम्पूर्ण आफ्नो काम कर्तव्यलाई विचार गर्नु, कुनै पनि चिजलाई सधैँको लागि नसम्झिनु। आफ्नो छोराछोरी, पुत्र पौत्र, बन्धु भण्डारकी त के, आफ्नो शरीर समेतलाई अनित्य सम्झिनु। यो शरीर पनि कुन दिन छोडेर जानुपर्छ भन्ने यस्तो भावना राख्नु। त्यसपछि मान्छेलाई कहिले पनि पाप गर्ने विचारै आउँदैन। मर्नुपर्छ एक दिन भन्ने भावना र यो शरीर समेत मेरो होइन, एक दिन छोड्नुपर्छ भन्ने मनमा जसको ज्ञान सधैँ रहन्छ, त्यो व्यक्तिले कहिल्यै पनि अनैतिक र पाप कर्म, दुराचार कर्म गर्नपट्टि मनै जाँदैन। त्यसैले सत्सङ्गको ठुलो महिमा छ र भगवानको भजन गर्नु, कहिल्यै पनि भगवानको भजन गाउन नलजाउनु, भगवानको कीर्तन गर्न नलजाउनु। गाउँमा ओल्ला घर पल्ला घर छरछिमेकी दिदीबहिनीहरू जम्मा भयो भने के गर्नु? उसको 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 कुरा काटेर नबस्नु, भगवानको भजन गर्नु है। कुरा काट्ने त फेरि कुरा काट्ने कुरामा त अब के भन्नु, आमा दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएपछि भजन गर्न जान्नुपर्छ, भजन कीर्तनमा लाग्नुपर्छ। कसैको निन्दा गर्ने, कसैको कुरा काट्ने, ए फलानी त यस्तो भने नि, ए त्यो त यस्तो, त्यो उस्तो, अह बिल्कुल कसैको निन्दा नगर्नु, कसैको चर्चा नगर्नु। गृहस्थीहरूले अर्काको कसैको कुरा नकाट्नु। भगवानको कुरा काट्यो भने पुण्य बढ्छ, बरु भगवानको कुरा काट्नु, कीर्ति गाउनु, भगवानको कथाहरूको विषयलाई ल्याएर छलफल गरे जस्तो एक आपसमा सत्सङ्ग गर्नु, त्यसो गर्दा पुण्य बढ्छ। अब कुनै शत्रुको या कुनै कसैको व्यक्तिको कुरा काट्दा पुण्य आफ्नो घट्छ, उसको पुण्य बढेर जान्छ। भन्ने बेला चाहिँ शत्रु भन्ने रात दिन उसैको नाम जपिरहने, अनि कहाँबाट हुन्छ कल्याण? त उसैकै हुन्छ झन्, हो कि होइन? नबोल्ने शत्रु भनेपछि बोल्दैन, सम्झिँदैन, सम्झिनु दिमागमा। भन्ने बेलामा समाजमा हामी बोल्दैनौँ, शत्रु हो भन्छौँ, तर सबभन्दा धेरै ध्यान उसैको हुन्छ। के गर्दैछ अथवा के गरी, कसलाई गएर के भनी, कहाँ हेरी, के गरी, कसो गरी, चासो उसैको हुन्छ बेसी। त्यसैले यस्तो विषयभन्दा पनि भगवानको चिन्तन गर्नु, भगवानको ध्यान गर्नु, भगवानको विषयको कुरा गर्नु भने पुण्य बढ्छ। कुनै पनि मानिसको कुरा काट्ने, अर्काको निन्दा गर्ने गर्यो भने उसको पाप घट्दै जान्छ, आफ्नो पाप बढ्दै जान्छ। त्यसैले अर्काको निन्दा कसैको नगर्नु, भगवानको भजन गर्नु। भजन कीर्तन गर्नलाई कहिल्यै शरम नमान्नु। समय समयमा आउने तिथिहरू, पर्वहरूमा उत्सवहरू गर्नु, विशेष विशेष पर्वहरूको व्रत बस्नु, महाशिवरात्रि, नृसिंह जयन्ती, कृष्ण जन्माष्टमी, रोहिणी नक्षत्र, वामन जयन्ती, रामनवमी, तीजको पर्व आदि गरेका महान पर्वहरूमा व्रत बस्नु। गृहस्थीहरूले सधैँको व्रत बसिरहनु पर्दैन। गृहस्थी भएपछि काम गर्नु पर्यो, खेती गर्नु पर्यो, व्यापार व्यवसाय गर्नु पर्यो। भोकै बसेर उपासना गरेर भक्ति गर्छु भनेर अनि शरीर बिमार बनाएर त घर गृहस्थी चल्दैन। त्यसैले शरीरभित्र पनि ईश्वर परमात्मा हुनुहुन्छ, त्यो परमात्मालाई पनि ध्यानमा राखेर कर्म गर्नु, सात्विक भोजन ग्रहण गर्नु, धेरै पनि नखानु, ठिक्क थोरै सात्विक भोजन भगवानलाई भोग लगाएर प्रसाद सधैँ ग्रहण गर्नु। व्रतमा पनि हाम्रो त भगवानलाई भोग लगाएको चिज प्रसाद हामी ग्रहण गर्छौँ। शरीरै छैन भित्रको भगवानलाई रुवाएर चाहिँ अनि बाहिर पूजा हुँदैन। सात्विक भोजन ग्रहण गर्नु। हामी वैष्णवहरूको त भन्नुपर्दा सधैँको व्रत हो, सधैँको व्रत। लसुन प्याज कहिल्यै चल्दैन, तामसी भोजन कहिल्यै चल्दैन। जे पाकेको छ चुलोमा त्यो भगवानलाई अर्पण गरेर भोग लगाएर आफूले खाएपछि त्यो सधैँ प्रसाद, सधैँको व्रत। वैष्णवहरू वास्तवमा भन्ने हो भने सधैँको व्रत हुन्छ वैष्णवको, एक दिन मात्रै होइन। तामसी भोजन ग्रहण नगरेर सात्विक भोजन ग्रहण गरेर आफू सधैँ भगवानमा निष्ठा राखेपछि त्यो त व्रत नै हो, उपासना नै हो। तसर्थ गृहस्थीहरूले समय समयमा आफ्ना पितृपूर्वजहरूको स्मरण, तिथिहरूको श्राद्ध गर्नु कहिले नछोड्नु। महालय श्राद्ध आदि इत्यादि, तर्पण, पितृतर्पण आदि इत्यादि आफ्नो कर्म जो छ कहिल्यै पनि नछोड्नु। पितृ ऋणलाई विचार गरेर कार्य गर्नु, देव ऋण, पितृ ऋण, ऋषि ऋण, यी सबै कुराहरूलाई मध्यनजर गर्नु। आएका साधु सन्तहरू जो भिक्षाको लागि आएकाहरूलाई विनम्रतापूर्वक भिक्षा दान गर्नु। त्यति मात्र होइन, गृहस्थीहरूले समय समयमा भगवानको भजन गर्नु नछोड्नु। सबभन्दा ठुलो भजन नै हो कलियुगमा। भजन गर्न भगवानको कहिले शरम नमान्नु। गृहस्थीहरूले जति बेला फुर्सद हुन्छ, समयमा दुई चारजना भेला भइन्छ, भगवानको कीर्तन, भगवानको नाम स्मरणमा ध्यान दिनु। हरे गृहस्थीले गर्नुपर्छ सद्व्यवहार कर्म,
गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म,
भजन कीर्तन मनन गर्नु नमानेर शर्मा।
गृहस्थीले गर्नुपर्छ सत्य बाहर कर्म, धर्म कर्म मनन गर्नु नमानेर शर्मा।
गृहस्थीले
गर्नुपर्छ सत्य बाहर कर्म, मनन गर्नु नमानेर शर्मा।
भजन
भगवानको आनन्दकन्द भगवानको।
जय हो, जय जय हो।
त सुन्नुभयो राजा परीक्षित, अब यो गृहस्थी धर्मको बारेमा मैले बताएँ। समय समयको तीर्थयाटन, तीर्थको स्नान, अब विभिन्न प्रकारबाट गङ्गाको स्नान, ठाउँ ठाउँमा गएर विभिन्न प्रकारको दान पुण्यको कार्यक्रमहरू गर्नु। गृहस्थीहरूले यो कर्म नभुली गर्नु। एक दिन मरेर जानुपर्छ, यो शरीर अनित्य छ, यो सधैँको लागि होइन भन्ने भावना राख्नु, कसैमाथि दुराचार नगर्नु, कसैमाथि अपराधजन्य भाषा नबोल्नु, कसैमाथि पाप कर्म नगर्नु, यो गृहस्थमा बसेर गर्ने नियमहरू। अनि यस्तै प्रकारबाट 50 वर्षसम्म गृहस्थी, 50 वर्ष कटिसकेपछि छोरालाई बुहारीको जिम्मा अनि छोरीलाई ज्वाइँको जिम्मा लगाइसकेपछि आफू घरमा माया मोहमा बाँधिएर नबस्नु भन्छ शास्त्रले। वानप्रस्थी आश्रम भनेको चाहिँ पति र पत्नीले मिलेर आफ्नो घर व्यवहार छोरा बुहारी छोरा छोरी ज्वाइँमा जिम्मा लाएर आफू संसारमा तीर्थहरूको भ्रमण गर्दै भगवानको भजन कीर्तन, सामाजिक सेवा, समाजको हितको निमित्त, सबैको कल्याणको निमित्त जिउनु, भ्रमण गर्नु, भगवानको भजन कीर्तनमा लाग्नु, समय समयमा घर आएर आफ्नो घर गृहस्थीको आफ्नो परिवारहरूको यसो कोही कोही समयमा आएर चासो राख्नु, नत्र मर्ने बेलामा गाह्रो हुन्छ, प्राण छुट्ने बेलामा गाह्रो हुन्छ। जसरी परेवाले आफूले बच्चा जन्माउँछ, अन्डाबाट बच्चा कोरल्छ, त्यसपछिबाट बच्चा कोरलिसकेपछि त्यसलाई खान सिकाउँछ, त्यसलाई शरीरको विकास भइसकेपछि अनि त्यो माउ दुईटा भाले पोथीले त्यो बच्चालाई जब उड्न सिकाइसकेपछि, उड्न थालिसकेपछि त्यो बच्चा त्यसलाई गुण त्यहीँ छोडिदिएर त्यो फेरि दुईटा गएर त्यो भाले पोथी परेवाको जोडी अन्त्यै गएर बास गर्छ, अन्त्यै गएर गुण लाउँछ, अन्त्यै गएर बस्छ, फेरि त्यो परिवारकै माझमा आएर जमघट गरेर बसिरहँदैन। त्यसै गरी गृहस्थीहरूले पनि 50 वर्षसम्म गृहस्थी धर्मलाई पूर्ण गरेर अनि वानप्रस्थी आश्रममा जानु, ताकि पारिवारिक विषयमा मोह नहोस्, घर परिवारमा मोह र आसक्ति नहोस्, प्राण छुट्ने बेलामा गाह्रो नहोस् भन्नका लागि वानप्रस्थी आश्रम धारण गर्नु। वानप्रस्थी आश्रम धारण गर्दाखेरिमा यो कुराहरूको नियमलाई पालना गर्नुपर्दछ। सबै कुरा भगवान्मै सम्झनु पर्दछ, आत्मचिन्तनमा विशेष ध्यान दिनुपर्दछ। व्यावहारिक विषयमा कुनै पनि व्यावहारिक विषयमा ध्यान दिइरहनु पर्दैन, केवल परमार्थ चिन्तनमा ध्यान दिनु। त्यसपछिबाट जस्तो जे आफूले भेटिन्छ यात्रामा भगवानको प्रसाद सम्झेर त्यसलाई सात्विक वस्तुहरूलाई ग्रहण गर्नु। अन्तिममा गएर परब्रह्ममा लीन भएको आफूलाई सधैँ सम्झनु, म भगवानको हुँ भन्ने भावना राख्नु। 75 वर्ष कटिसकेपछि अशक्त भइयो भने परिवारको सेवामा रहनु, यदि सकिन्छ भने सन्यास धर्म ग्रहण गर्नु। सन्यास भनेको चाहिँ सन्यासी हुनु भनेको चाहिँ कस्तो हो भने संसारदेखि अलग हुनु, भरै खाने चिज पनि अहिले साँचेर नराख्नु, केही चिजको मतलब नराख्नु, केवल यो आत्मामा र परमात्मामा मात्रै ध्यान दिनु, ईश्वरलाई मात्रै सम्झनामा राख्नु, सम्पूर्ण कुरा तुच्छ छ भन्ने सम्झिनु, केवल परमात्माको ध्यान, परमात्माकै स्मरण, म परमात्माको हुँ, परमात्मा मेरो हुँ भन्ने धारणा मात्रै राख्नु। आफूले जे भिक्षामा पाइन्छ त्यही चिजलाई ग्रहण गर्नु, घुँडाभन्दा तल वस्त्र धारण नगर्नु, शरीरको पनि मोह माया नराख्नु। अलिकति बिमार भयो भने हामी हस्पिटल जान्छौँ, तर सन्यास भएपछि के हुन्छ भने शरीरको पनि परवाह हुँदैन। शरीर पनि अब छोड्ने बेला भएको शरीर यसमा भन्दा पनि बेसी चिन्तन परमात्मामा भन्ने त्यतापट्टि ध्यान जान्छ सन्यास भएपछि। सन्यास हुनु भनेको संसारदेखि अलग हुनु हो, परमात्मामा लीन हुनु हो, परमहंस भन्छ जसलाई। यो प्रकारको गएर चार प्रकारको वर्णाश्रम धर्म हुन्छ। यो चार प्रकारको वर्णाश्रम धर्मलाई पालना जसले गर्दछ त्यसको मर्ने बेलामा, प्राण छुट्ने बेलामा त्यसलाई गाह्रो पर्दैन, संसारको विषय मायाले छुँदैन, भगवानको धाम प्राप्त हुन्छ, वैकुण्ठ प्राप्त हुन्छ, त्यहाँबाट कहिल्यै पनि फर्कनु पर्दैन। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै भजन गर्दै जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै भजन गर्दै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ,
वैकुण्ठ हो जाउँला वैकुण्ठ, नाच्दै गाउँदै भजन गर्दै।
नाच्दै गाउँदै भजन गर्दै जाउँला वैकुण्ठ।
वैकुण्ठ लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ,
लैजाऊ वैकुण्ठ हो लैजाऊ वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ
लैजाऊ वैकुण्ठ।
कर्ता वक्ता सुन्ने श्रोता लैजाऊ वैकुण्ठ।